अनि त्योभन्दा बढी चलाउनेलाई पहिला 45 रुपियाँ लिन्थ्यो, अहिले 50 रुपियाँ लिन्छ। 5 रुपियाँ तपाईँको चाहिँ प्रति युनिट बढाएको छ। अब ठुल्ठुलो नालामा बेसरी तपाईँको चाहिँ चेलो खेलो गरेर चाहिँ होइन, अब लाखौँ करोडौँ, करोडौँ त नभनौँ, लाखौँ रुपियाँको आम्दानी गरेर होटेल चलाइराखेको छ भने त त्यसलाई त्यही अनुसार युनिटमा वृद्धि गरिएको अवस्था यो चिज छ। अब धारा जडानमा तपाईँको चाहिँ वृद्धि भयो भन्ने छ होइन, धारा जडानमा वृद्धि भएको त त्यो त सामानको वृद्धि हो होइन, सामानको वृद्धि हो नि त। अब धारा जोड्दाखेरि के के गर्नुपर्छ म तपाईँहरूलाई थोरै टेक्निकल भन्न चाहन्छु। पिच फुटाउनु पर्यो होइन, अनि कहाँ छ पाइप, त्यो पाइप निकाल्नु पर्यो, अनि प्लमर बोलाउनु पर्यो होइन। पहिला चाहिँ ज्यामीले होइन, लेबरले पिच फुटाउनु पर्यो है, पिच फुटाउनु त सजिलो छैन होला, डङ्की डङ हानेर दिनभरि होइन पिच फुटाउनु पर्यो, एकजनाले त सक्दैन फेरि होइन। अनि त्यहाँनिर पाइप भेटाइसकेपछि प्लमर बोलाउनु पर्यो, प्लमर फेरि अर्को चाहिँ त्यो ज्यामीले सक्दैन, प्लमरले होइन जोड्नु पर्यो है, पानी निभाउनु पर्यो, जोड्नु पर्यो, सामान चाहिन्छ होला त्यहाँ, फेरि त्यो त्यतिकै त जोडिँदैन होला, छुमन्तर भनेर यसो चाहिँ होइन म्याजिक वान घुमाइदिएर त हुँदैन, सामान जोड्नु पर्यो, कप्लिङ लाउनु पर्यो, टुटी निकाल्नु पर्यो, त्यहाँदेखि तपाईँको फेरि पाइप ल्याउनु पर्यो, घरसम्म ल्याउनु पर्यो, मिटर दिनु पर्यो है। पहिला कतिमा पाउँथ्यो, अहिले त त्यतिमा पाउँदैन है। अनि के पनि गर्नु पर्यो भने त्यहाँ जोडिदिइसकेपछि फेरि त्यसलाई रिफिल गर्नु पर्यो, पिसिसी छ भने सिमेन्टले पिसिसी गर्नु पर्यो, सिमेन्ट ल्याउनु पर्यो क्या। हेर्नु है अब यहाँ है, सिमेन्ट त हाम्रो त्यत्तिकै यहाँ बाटो के अरे उमा त पाउँदैन, सिमेन्ट किन्न जानु पर्यो हो, उमा त पाउँदैन, सिमेन्ट किन्न जानु पर्यो हो होइन है। अनि फेरि त्यसलाई पानी लगाएर मुछ्नु पर्यो, अनि पिच के अरे पिसिसी गर्नु पर्यो, पिसिसी हो भने पिसिसी गर्नु पर्यो, पिच हो भने पिचै गरिदिनु पर्यो। अनि त्यो सबै कुरा गर्दाखेरि मूल्य वृद्धि भएन। आजभन्दा 7 वर्ष पहिला होइन एउटा ज्यामीले कतिमा काम गर्थ्यो, आजभन्दा 7 वर्ष पहिला होइन एक बोतल पानी कतिमा पाउँथ्यो होइन, मिटर कतिमा पाउँथ्यो, पाइप कतिमा पाउँथ्यो, अनि आज कतिमा पाउँछ त? यो त सबै मूल्य एड गरेर 3 महिना अगाडिदेखि तपाईँको चाहिँ नि होइन तपाईँको हिसाब गर्नु लाएर प्राविधिकबाट लिएको कुरा हो त्यो। त्यो धारा जडानको कुरा मूल्य वृद्धि होइन, त्यो त सामान र तपाईँको चाहिँ श्रमिक र सामानको तपाईँको उसको ज्याला बढेको हो नि त, मूल्य बढेको। मूल्य वृद्धि कहाँ चाहिँ भएको छ भने बिलमा चाहिँ भएको छ भनेर बुझ्नुपर्छ। बिलमा कति भयो भन्दाखेरि 130 रुपियाँ लिन्थ्यो, 150 रुपियाँ है। अहिले यहाँ चिया पसलमा आएर मैले 100 रुपियाँको चिया खाइसकेँ। अनि एक महिनामा 20 रुपियाँ तपाईँको चाहिँ वृद्धि भयो भन्दाखेरि त्यत्रो ठुलो पहाड होइन खस्यो भन्ने पनि के विदेशी एउटा प्रतिबद्धता के जाहेर गर्न चाहन्छु भने यदि त्यो एडिबीको लोन होइन 57,19,10,990 रुपियाँ मिना हुन्छ भने म त्यो 130 पनि लिन्न, 150 पनि लिन्न, 80 रुपियाँमा पानी पाउँछु, 80 रुपियाँ 50 रुपियाँ घटाइदिन्छु, तर त्यो ऋण हाम्रो मिना भयो। पैसा उठाउँछौँ 1-1.5 करोड, खर्च हाम्रो त्यति नै छ होइन। यत्रो भइसक्यो, जति कन्जुसाइ गर्दा अहिले फेरि एक्सपेक्टेसन के छ, सबैलाई पानी, सबैलाई सबैको अधिकार हो, ठिकै छ होइन। पाइपलाइन विस्तार गऱ्यो, कति किलोमिटर पाइपलाइन विस्तार गऱ्यौँ हामी होइन। पहिला कस्तो काम गरेको छ साथीहरू है, पाइप लिएको रहेछ, सिमेन्टको बोराले बुच्चाइदिइराखेको है, धारा दिइसक्यो, सञ्चालन गर्दा जाँदैन, कहाँ जान्छ त भन्दा त इन्टरकनेक्सनै छैन रहेछ कति ठाउँ। त्यस्तो कुराहरू पनि हामीले सुधारिरहेको छौँ। 7 वर्ष पहिलादेखि त तपाईँको सियोनी स्कुलको अगाडि खाल्दा बनाइराखेको थियो, त्यसलाई पिच गरेर मैले खोलेँ। यी अवध कुराहरू है। तपाईँको छैन कन्ट्राक्टरलाई पैसै दिएको रहेनछ, यो पनि म निकाल्दैछु होइन। ठेक्का लागेर सकेर बोर्ड पनि हस्तान्तरण भएर के अरे संस्थान हस्तान्तरण लिएर तपाईँको छैन बोर्ड बनाएर छैन चलाइसक्यो। म गएको त ए डामाडोल रहेछ स्थिति, ब्यालेन्स हेर्छु 2 करोड छ है। अनि ठेकदार माग्नु आउँछ यतिकै, कति के अरे तपाईँको छैन कति झन्डै 1 अर्ब जति उसको पाउनु पर्ने रहेछ है। अनि यस्तो खालको स्थिति होइन, यो खालको स्थिति। त्यसले गर्दाखेरि यो सम्पूर्ण कुराहरू के छ भन्दाखेरि व्यथिति छ। र त्यो अब अख्तियारलाई पनि मैले थुप्रो म यहाँ आएर पनि भनेको, पहिला अभियन्ता हुँदा 3 चोटि होइन, यहाँ आएर पनि मैले भनेको, अख्तियार आएर छानबिन गर्छ कि भनेर के गर्छ, गर्दैन। मैले फाइलहरू खोज्दैछु, तर जब त्यो खोज्न खोज्छु यसले के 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 होइन आइहाल्छ। म सबै खोज्छु, वेलहरूको कति लाग्यो के लाग्यो भनेर फाइलहरू माग्दैछु, अब बिल माग्दैछु होइन, सबै गरेर मैले तपाईँको पब्लिक सामुन्ने ल्याउनै नै पर्छ। उनीहरूको भनाइअनुसार 1 अर्ब 74 करोडको लागतमा यो खानेपानी सम्पन्न भएको भन्ने बुझिएको छ होइन। 174 करोड के केमा खर्च भयो त्यो कुरा सबै म ल्याउँछु है। अब त्यो कुरा बिर्स्यो भनेर यहाँले भन्नुभएको होला, होइन बिर्सेको छैन, म ल्याउँछु त्यो। तर मेरो काम चाहिँ कस्तो भने एउटै मात्रै काम त्यही मात्रै कटाइराख्ने काम नभएको कारणले गर्दाखेरि मैले त्यसलाई फुल टाइम दिन सकेको छैन, तर म ल्याउँछु नै होइन, मेरो प्रतिबद्धता छ है, ढिलो चाँडो त्यो आउँछ। र यसरी चाहिँ नि भइराखेको कुराहरू छ। अब यो ऋण नतिर्ने भन्ने किसिममा चाहिँ नि जुन त्यो मनसायले जुन किसिमको चाहिँ गरिएको छ होइन, यो चाहिँ पब्लिकले मूल्याङ्कन गर्नुपर्छ। र मैले अघि भर्खर एउटा इम्पोर्टेन्ट कुरा के भने मूल्य वृद्धि भयो मूल्य वृद्धि भयो भनेर धेरै नकरौँ, यसपालि बिल कति आउँदो रहेछ त्यो हेरौँ न त होइन। 500 सरदर तिर्दै गरेको मान्छेको एकैचोटि 5000 आयो भने हो भएको रहेछ भन्ने बुझिन्छ होइन। 5000 तिर्दै गरेकोले होइन 5100 आयो भने त 100 रुपियाँ त योगदान गरौँ न होइन, यो चिज छ। त्यसले गर्दाखेरि यसरी चाहिँ नि अब हामीलाई जुन किसिमले अहिले अब 10वटा दलहरू लागिरहेको है, पूर्व चाहिँ मेयर, उपमेयर, अहिले चाहिँ नि अहिलेका चाहिँ नि हाम्रै कार्यपालिकाको सदस्यहरू पनि लागिरहेको देख्छु है। यो यसरी कुदी हिँड्नुपर्ने आवश्यकता छैन। र जुन किसिमले चाहिँ कार्यालयहरू उहाँहरूले तालाबन्दी गरिराख्नु भएको छ त्यसले अन्ततोगत्वा कसलाई घाटा गर्छ त होइन। महसुल त तपाईँको छुट हुँदैन। हेर्नुहोस्, मिटरले 2 रिड गरेको छ भने त्यसलाई चाहिँ पार लगाएर 1 बनाउँछु भने त्यो भनेको सबैभन्दा ठुलो भ्रष्टाचार अपराध हो आर्थिक है। अब माथि हेर्छु त्यस्तै देख्छु, कुलमानजीलाई चाहिँ नि होइन ती 9 अर्ब नउठा, यता हेर्छु मलाई ऋण नतिरौँ भन्नु खोजेको के हो, म त कुरै बुझ्दिनँ। यसरी सरकार चल्छ र? विदेशी ऋण लिएन भने त लिलाम भइँदैन र। अब हाम्रो पनि त लेनदेनमा त्यही हुन्छ त होइन, मैले कसैबाट लिएँ भने त लिलाम हुन्छ नि। भोलिको देशमा भोलिको दिनमा देशै लिलाम हुने हो कि यो तरिकाले होइन। यो ठुलो आर्थिक सङ्कट आइलाग्छ। त्यसले गर्दाखेरि व्यक्ति पोसाउने काम मात्रै होइन, सरकारलाई बलियो बनाउने, राजस्व सुधार गर्ने होइन काममा हामी लाग्नुपर्छ। त्यसका लागि म सम्पूर्ण नगरवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन अनुरोध पनि गर्न चाहन्छु, यो खालको विकृतिलाई पालेर बस्नु हुँदैन। मेरो भन्नु यति छ। र मैले चाहिँ मेरो कार्यकालमा मैले के के कुराहरू अहिलेसम्म गरेँ होइन, यो 2 वर्षको टाइम भनेको त्यत्रो धेरै टाइम होइन होइन। उहाँहरूले चाहिँ तपाईँको 20-25 वर्ष चलाउनु भयो, खोइ त के देखियो त, के समस्या के अरे उहाँहरूले समाधान गर्नु। आज म 2 वर्षको दरमियानमा हेर्नुहोस् जलाधारमा कस्तो परिवर्तन छ होइन, तार बारहरू लगाएका छौँ हामीले होइन, संरक्षण छन्, बुट्यानहरू फेरि मजाले चाहिँ नि फेरि रिभाइभ भएर आइराखेको अवस्था छ है, श्रम नै गरेर कत्रो कत्रो कामहरू हामीले गरिराखेका छौँ है। अब यो कुरालाई चाहिँ नदेख्ने अनि हर्क साम्पाङले केही गरेन, हर्क साम्पाङ भ्रम हो भन्ने होइन, हर्क साम्पाङ भ्रम होइन, श्रम हो है। उहाँहरू चाहिँ प्योरली भ्रम हो। यतिको पैसा मैले चाहिँ नि तपाईँको चाहिँ सदुपयोग गर्न पाएँ भने त म त कत्रो ठुलो काम पो गर्छु। 174 करोड उहाँहरूले कसरी सदुपयोग गर्नुभयो त हेर्नु त, 16 घन्टा पानी आउँछ त खोइ आयो होइन, खोइ त आयो त हाम्रो घन्टा 16 घन्टा पानी आएको भए त म त आउँदिनँ नै थिएँ। यो पानीकै आन्दोलनबाट म त आएको मान्छे हो। म त यसो कहीँ कतै दोकान गर्दै गरेको हुन्थेँ कि अथवा विदेशतिरै हुन्थेँ कि अथवा यसो चाहिँ गीत सङ्गीत मन पराउने मान्छे बा त्यतैतिर होइन उ गर्दै गरेको हुन्थेँ कि बा इन्द्रजी जस्तो टिकटकमा होइन भानुचोकतिर यसो चाहिँ नि होइन रङ्ग कर्ममा पो लाग्दै गरेको हुन्थ्यो कि आनन्द थियो नि। त्यो उहाँहरूले त्यसरी चाहिँ काम गर्ने होइन, अनि ऋण जति बोकाइदिने अनि ऋण नतिर भन्ने लाजमर्दो भयो। नगर विकास कोषले 6वटा पत्र पठायो होइन, अहिले आयोगले पनि फेरि एउटा पत्र पठायो नगर भनेर। म आयोगलाई सोध्दैछु तपाईँलाई ऋण तिर्दिने हो त भनेर, होइन भने उसले जे पाए त्यही बोल्न पाउँदैन, दुःख हाम्रो छ अनि माथिबाट खालि कन्ट्रोल गर्ने, यहाँ चाहिँ मान्छे कस्तो भइराखेको स्थिति छ। अब कोशीको प्रोजेक्ट ल्याउनका लागि पनि हो क्या यो चाहिँ, अब कोशीको प्रोजेक्ट ल्याउनका लागि यतै बाँकी छ भने आउँदैन भन्ने आयो है, पहिला क्या तिमीहरूको त्यस्तो छ कहाँ हुन्छ भनेर भनिदिने स्थिति छ। यो चिज हो। र मैले यहाँहरू मार्फत अब यहाँहरूलाई त सुनाउने कुरै भएन, मैले होइन थाहा छँदैछ, पत्रकार भाइले, र पत्रकारको क्यामेरामा होइन तपाईँहरूको चाहिँ नि मिडिया त्यो साधन मार्फत सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई यो जानकारी दिने कुरा। केही प्रश्नहरू छ भने उत्तर दिन्छु छोटो।
अब आयोगको कुरा त गरिसक्नुभयो तपाईँले, अब आयोगबाट पनि अब त्यसलाई कार्यान्वयन नगर्नु भन्ने कुरो आइसकेको छ, एउटा कुरो भयो।
हो
दोस्रो कुरो भनेको चाहिँ तपाईँलाई अपेक्षा गरिएको तपाईँको आन्दोलन अनुसार धराने जनताहरूले पक्कै पनि यो मान्छे केही न केही गर्छ भनेर नै तपाईँले भोट दिएर पठायो, हामीले भोट दिएर पठायौँ, तर उहाँले अन्ततोगत्वा त जो गए पनि त्यस्तै रहेछ भन्ने कुरा चाहिँ जनताले महसुस गर्यो भन्ने कुरोहरू आइरहेछ।
होइन, यस्तो छ,
तपाईँले अब त्यो मूल्य वृद्धिको कुरो यदि त्यही हुन्छ भने त तपाईँ गएको मतलब पनि भएन भन्ने जनताहरूको गुनासो छ, जनताहरूले तपाईँप्रति आक्रोश पनि व्यक्त गरिरहेछ, एउटा कुरो। अर्को कुरो भनेको चाहिँ जुन आइयुडिपीको ऋण छ, त्यो आइयुडिपीको ऋण चाहिँ तपाईँ आएदेखि तिर्न सुरु गरिएको हो या त्योभन्दा अगाडि तिलक राईको पाला, मन्जु भण्डारीको पालादेखि तिर्न सुरु गरिएको? यदि तपाईँले हो भने पक्कै पनि त्यो समस्या भर्खरै बुझिँदैछ अरू जनताले, होइन भने त्यसभन्दा अगाडि तिलक राई र मन्जु भण्डारीले कसरी तिरिएको छ त त्यो पनि भनिदिनु पर्यो।
उहाँहरूलाई त यस्तो छ, अब त्यो चाहिँ मैले लेखालाई पनि बुझ्नु छ होइन। अब के छ भने उहाँहरूले त ठेकदारलाई दिने पैसै दिनुभएको थिएन। ठेकदारले होइन के चाहिँ तेन्जन तुजी कि के जति भन्ने रहेछ होइन, उसले पाउने पैसै पाएको थिएन क्या, त्यसको पनि मैले चाहिँ तपाईँको तिरिरहेको अवस्था छ है। अर्को कुरा चाहिँ अब जस्तै मूल्यवृद्धिको कुरा जुन गर्नुभयो होइन, त्यो 130 देखि 120 बनाएकै त्यो स्वीकार छ। अरू धारा जडानको खर्च भनेको चाहिँ त्यो चाहिँ सबै ज्यामीको सबै कुराको तपाईँको छैन त्यो जोडिन्छ कि। मैले अघि भने नि खाल्डा खनिराखेर भाग्नु मिल्दैन हामी, आज त्यो खाल्डा पुर्नु नै पर्यो, सिमेन्टको काम गर्नु पर्यो, बालुवाको काम गर्नु पर्यो, त्यो धारा मात्रै अलग्ग जोड्ने हो त होइन नि होइन। पहिला तर उहाँहरू त त्यसरी भाग्नु भएको थियो। 7 वर्ष पुरानो त्यो सिएन स्कुल अगाडिको खाल्डा मैले पोहोर पुरेँ, पिच गरेँ त्यहाँ होइन। त्यस्तो त थुप्रै कामहरू उहाँहरूले छोडिराख्नु भएको थियो। तर अब उहाँहरूले छोड्नु भएको थियो, म गर्दिनँ, त्यो त्यतैको होस् भन्ने खालको गैरजिम्मेवार कुरा मैले गर्न मिल्दैन। र जहाँसम्म मूल्यवृद्धिको कुरा छ त्यसमा चाहिँ यदि यो ऋण मिना हुन्छ भने म 80मा जान्छु होइन। म त्यो आयोगलाई पनि सोध्नेवालामा छु। अब तपाईँहरूले यो त भन्नुभयो ठिक छ, ऋण तपाईँहरूले मिना गरिदिने हो, त्यो पहल गर्ने हो भनेर प्रश्न सोध्छु, उसको उत्तर के आउँदो रहेछ होइन। होइन भने चाहिँ धरानले यतिखेर अब यो सबै कुरा हाम्रो पारदर्शी छ, नाम पनि चलेको छ, बदनाम पनि छ होइन। यो एउटा बदनामी हो क्या, ऋण लिने, त्यो ऋण लिने तपाईँले पनि लिएको होइन, मैले पनि लिएको होइन होइन, साथीहरूले निर्णय गरेर लिनुभयो। त्यो निर्णयमा साइन गर्ने साथीहरू अझै जीवितै छन् है, कोही त त्यो आन्दोलनमा पनि देख्छु होइन। अनि उहाँहरूले लिएको ऋण अब तिर्ने बेला भयो, अनि मैले चाहिँ तिर्दिनँ भन्नु त कुर्सीमा बसेर, त्यो पुरानो जसले लिएको हो उनीहरूलाई नै माग्नु जा भनेर मैले चाहिँ पार्टी कार्यालयतिर पठाइदिएँ, मिल्छ त्यो? त मिल्दैन। त्यसले गर्दाखेरि त्यो ऋण यदि मिना हुन्छ भने म नगरवासीहरूलाई भन्न चाहन्छु, म 130 होइन 80मा झारिदिन्छु, 50 रुपियाँ डिस्काउन्ट गर्नु पर्यो। तर त्यो ऋणको कारणले गर्दा मैले 20 रुपियाँ बढाउनु बाध्य भएँ होइन। सबै मिलेर गर्ने हो नि त यो त होइन, एकैजनाले मात्रै तपाईँको चाहिँ 20 लाख रुपियाँ तिर भन्ने स्थिति त होइन होइन। 20 लाख रुपियाँ सङ्कलन गर्नु छ भने 1 लाखजनाले 20 रुपियाँ उठाउन भन्ने स्थिति हो। अब यो चाहिँ तपाईँको चाहिँ त्यही ऋणकै लागि हो क्या। त्यो ऋण अब कसरी मैले अस्ति पनि भनेँ तपाईँहरूलाई, अब 6 करोड रुपियाँ पैसा नगरपालिकालाई बोर्डले दिने भनेर यसपालि सहमति भएको छ, त्यसको आधारमा नगरपालिकाको बजेट बनेको छ। अब त्यो नदिने हो भने त फेरि नगरसभा गर्नुपर्ने बाध्यता आउँछ, संशोधन गर्नु पऱ्यो नि होइन। त्यो 6 करोड बराबरको बाटो बनाउने के बनाउने भनेर प्लान बनिसकेको छ, अब त्यो सबै क्यान्सल गर्नुपर्छ। यो चिज हो। र कसैले यो के अरे व्यक्तिगत तपाईँको छैन होइन फुर्मासी गर्ने पैसा होइन। बोर्ड दह्रो भयो भने आज खानेपानी व्यवस्थापन बोर्डको ब्यालेन्समा होइन हेर्दाखेरि चाहिँ तपाईँको 15 करोड 20 करोड छ भन्दाखेरि कति राम्रो भयो त होइन। यसो हेऱ्यो खालि 1 करोड छ 2 करोड छ, गइहाल्यो, आयो गयो आयो गयो भन्ने किसिमको छ भन्दाखेरि त त्यो चालु खर्च मात्रै मेन्टेन भयो। र समय सापेक्ष तपाईँको चाहिँ नि अब वर्षेनी होइन हरेक कुराको भाउ बढ्दो छ। यसलाई हामीले तपाईँको चाहिँ कि त उत्पादन गर्नु पर्यो, हाम्रो करेन्सी पनि हेरौँ न होइन, पोहोर डलरको भाउ कति थियो, अहिले कति छ? आजभन्दा 15 वर्ष पहिला पाउन्ड स्टर्लिङ कति थियो र अहिले कति छ त्यसको भाउ। र यसरी चाहिँ के त भन्दाखेरि हाम्रो पैसाको पावर अफ पर्चेस पनि घटिराखेको स्थिति हो होइन, उत्पादन छैन होइन। यसो केही गरौँ न भनेर चाहिँ नि भन्नु खोज्दा पनि मलाई अब खिसी टिउरी गर्ने मान्छे मात्रै छ होइन। अब देशमा त गफ गरेर राजनीति गर्ने भन्ने छ नि त परिपाटी। म चाहिँ श्रम गरौँ, केही उत्पादन गरौँ भने यसो सानो गर्नु खोज्छु, मलाई त अब के अरे खिसी टिउरी गरिहाल्ने स्थिति छ। त्यसले गर्दा उत्पादन नभएको कारणले गर्दाखेरि सबै कुरा त किन्नुपर्छ होइन, सबै कुरा किन्नुपर्छ। र यी कुराहरू छन्। र मैले अघि भने, म आइसकेपछि मैले अनलाइन के अरे पेमेन्ट सिस्टम बनाएँ, मूल्य वृद्धि भएन होइन। आज चाहिँ तपाईँको कार्यालयहरू हेर्नुहोस्, राम्रो चाहिँ भएको छ सबै कुरा। अब ऋण तिर्ने बेलामा चाहिँ यो हाम्रो बाध्यता हो कि त ऋण अब मिना गर्छ भने मैले अघि भने जस्तो म फेरि ब्याज गर्न तयार छु। र नगरवासीलाई मैले चाहिँ 130 पनि लिन्न, 80 रुपियाँमै होइन 10,000 लिटर पानी वितरण गर्छु।
यो महसुल शुल्क वृद्धिको विषय चाहिँ जस्तो यो मासिक पानी चलाएको सँगसँगै अरू विभिन्न शीर्षकहरूमा बढ्यो भन्ने छ होइन। जस्तो नामसारी मृतकको 200बाट 20,000 कि कति पुग्यो भन्ने पनि छ। नामसारी त्यो होलसेलको कुराहरू होइन, राजनीतिक दलहरूले निकालेको त्यो सूचीमा र त्यो चाहिँ के छ भने 79% त्यस्तै कति बढ्यो भनेर आरोप लागेको छ होइन।
छैन त्यो उहाँहरूले हेर्न जानु भएन सर, जिरो धेरै हेरिपठाउनु भयो कि हो छैन।
त्यो चाहिँ के हो? तपाईँले होलसेलको कुरा गर्दाखेरि चाहिँ अघि त्यो चाहिँ लेबर कस्टहरू सबै के एडिबी मतलब सरी खानेपानी बोर्डले नै गरिदिने हो त्यो सबै?
सबै कुरा एक गर्नुपर्छ, सबै कुरा हामीले नै गर्ने हो है, सबै कुरा गर्ने हो र त कस्ट लिने हो त। धारा जडानदेखि लिएर मैले अघि भने त्यो सबै कुरा।
त्यो उपभोक्तालाई नै
नामसारीको कुरामा पनि नामसारी हामीले कतिचोटि महिनै पछि गर्छौँ र महिनै पछि नामसारी हुन्छ र हुँदैन नि। मृतकको नाममा तपाईँको नामसारी गर्ने 50% छुट छ होइन, त्यहाँ लेखेको छ 50% छुट। अब नामसारी गर्ने भनेको चाहिँ कस्तो भन्दाखेरि अब जस्तै घर पनि त सुन्नु न, तपाईँको घर मैले किनेँ होइन, मैले लाभ कर के जति कर त्यो दुनियाँभरको अरू तिर्दाखेरि चाहिँ माइन्ड भएन होइन।
घर किनबेच गर्दा
खानेपानी व्यवस्थापन बोर्डलाई के रुपियाँ तिरौँ न त भन्दाखेरि चाहिँ माइन्ड भयो। नामसारी भनेको त त्यो हो नि त होइन र। मृतककोबाट गर्दाखेरि त त्यो परिवारको सदस्यबाट गर्दाखेरि त्यसमा त छुट छँदैछ त। तर कसैले एउटा व्यावसायिक हिसाबले एउटा घरको अथवा तपाईँको चाहिँ आफू बस्दै गरेको भवन चाहिँ अर्कोलाई बेच्यो है भनिसकेपछि किन्नेले बेच्ने र किन्नेमा त्यो चाहिँ दुनियाँ हुन्छ नि, त्यो मालपोतमा तिर्नुपर्ने कुराहरू है, त्यहाँ तिर्नुपर्दा चाहिँ ठिकै छ, विद्युतमा तिर्नुपर्दा ठिकै छ, खानेपानीमा तिर्नुपर्दा चाहिँ किन आपत्ति? अर्को साम्पाङ त्यहाँनिर बसेको भएको कारणले हो कि त्यो चिज छ।
200बाट 20,000 पुऱ्याएको भन्ने हो कि होइन?
त्यसरी कहाँ 200बाट 20,000 पुऱ्याएर छैन, छैन। त्यो गलत डाटा तपाईँले हेरिराख्नु भएको छ होइन। एकचोटि तपाईँको चाहिँ खानेपानी व्यवस्थापन बोर्डमा जानुहोस् है, त्यो चिज त्यो त तपाईँको छैन यस्तो नि त। अब नामसारी गर्दाखेरि होइन, नामसारी गर्दाखेरि त मैले अघि भने नि घर किनबेच भएको हुनसक्छ है, त्यो चिजहरू हो। र नामसारी भनेको जहिले जहिले गरिराख्ने, 2-2 महिनामा, 3-3 महिनामा, 6-6 महिनामा गरिराख्ने कुरा पनि होइन। त्यो 10औँ वर्ष, 20औँ वर्ष, 15औँ वर्ष पछाडि हुने कुरा हो। र त्यसका लागि तपाईँको छैन अहिलेको जुन एउटा मोनिटरी भ्यालु हाम्रो जुन छ है, हाम्रो पावर अफ पर्चेस कति छ त? 1000 रुपियाँको के के सपिङ हुन्छ होइन? अहिले 1000 रुपियाँ लगेर भानुचोकमा के किनेर ल्याउने, कति किनेर ल्याउने, 2000को सपिङ कति हुन्छ है? यी चिजहरू छन् र सबै कुरालाई क्यालकुलेट गरेर मैले भन्दैछु त 3 महिनाको होमवर्क गरेर साथीहरूले लिएको हो है। यो त्यतिकै आज गरौँ भनेर भोलि गरेको हो त्यो चिज।
यो खानेपानी बोर्डमा सर पदैन सदस्यहरू पनि जुन उद्योग वाणिज्य सङ्घ अर्को खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय होइन भन्नु खोजेको उहाँहरू त पदैन हो नि त होइन, जस्तो त्यसै नियुक्ति त हुने होइन।
उहाँहरूले त मुद्दा लगाइराख्नु भएको छ, मुद्दा परिरहेको छ हो दुईजना। अब यस्तो छ, अहिले विजयजी मात्रै हो, अरूको कार्यकाल गइसक्यो। अब उता के फैसला हुन्छ होइन, अदालतले फैसला गरिसकेपछि मात्रै म अगाडि बढ्न मिल्छ। विचाराधीन मुद्दा सुन्नु न, न्यायालयमा सुन्नु न, उहाँहरूले पनि बोल्न मिल्दैन, मैले पनि बोल्न मिल्दैन।
त्यही त मैले उहाँहरूले उठाएको कुरो चाहिँ
उहाँ त मुद्दा लाउने मान्छे हो नि होइन, दुईजनाको त आउट भइसक्यो म्यादै। अब न्यायालयमा विचाराधीन मुद्दामा फेरि हामीले यहाँ बहस पैरवी गर्न थाल्यौँ भने फेरि मानहानीमा परिन्छ होइन, मुद्दा फेरि अर्को आउँछ, समस्या।
त्यो खानेपानी सरसफाइ डिभिजन कार्यालयले त लगाएको छैन होला सर मुद्दा, मतलब तपाईँको
केही बोल्नै मिल्दैन, लगाएको छैन। म त उसलाई त म प्रश्न के अरे प्रश्न गर्छु नि, उसलाई म प्रश्न गर्छु नि, उसलाई म प्रश्न के गर्छु भने तपाईँहरूले तिर्दिने हो 57 करोड भनेर गर्छु, त्यसपछि के आउँछ
एकल निर्णय भयो भन्छ नि जुन, होइन त्यो जुन बोर्डमा पदेन सदस्य
उसले भनेर हुँदैन, उसले भनेर हुँदै हुँदैन नि धरानको स्थिति।
होइन, त्यो मैले आजको कुरो गरेको होइन सर। जस्तो त्यो खानेपानी बोर्डमा चाहिँ एकजना प्रतिनिधि खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयको प्रमुख पनि पदेन सदस्य, त दलहरूको आरोप चाहिँ तपाईँ खालि एकल निर्णय गर्नुभयो, कम्तीमा पदेन सदस्यहरूसँग राखेर पनि कुरा छलफल गरेर निर्णय गरेको भए हुन्थ्यो भन्ने छ।
अब यस्तो छ, त्यो पनि तपाईँको मुद्दामा छ, मुद्दामा भइसकेपछि मैले के अरे उच्च अदालतले तैँले चलाउनु भनेर लेखिदिएको छ, अध्यक्ष तपाईँ नै हो भनेर भनिदिएको छ। अब अदालतको कुरा त मान्नु पर्यो, मैले चलाउँ है।
त्यो अघि सर
र मैले चलाएर के के कुराहरू चाहिँ भयो त भन्ने कुरा हो कि। अब यहाँ चाहिँ कस्तो छ भने पब्लिकले सेवा सुविधा पाए पाएन भन्ने विषय चाहिँ गौण रह्यो होइन, कसले चलायो भन्ने विषय चाहिँ कस्तो भने हाम्रो नेपालमा एउटा के छ भने नराम्रो चलन चाहिँ हामी सब्जेक्टिभ छौँ क्या, अब्जेक्टिभ छैन होइन। अब जस्तै चिया पसल, यहाँ मलाई राम्रो खालको चिया कसले ल्याइदियो भन्ने कुरा सरकारको विषय होइन, तर क्वालिटी चिया आयो कि आएन, बेलामा आयो कि आएन, सर्भिस राम्रो भयो कि भएन भन्ने चाहिँ हेर्नुपर्ने हो। तर यहाँ चाहिँ के भइदियो भनेदेखि अब दलले चलाउनु पाएन, एउटा स्वतन्त्र मेयरले चलायो, नगरपालिका पनि अनि उता पनि भन्ने गुनासो त्यति मात्रै हो।
त्यो यसो हेर्दाखेरि राजनीतिक प्रतिशोधपूर्ण कुराहरू पनि कति मिसिएको होला होइन सर।
मिसिएको छ।
अब अघि
तर यो चाहिँ सबै कुरा भन्दैछु त मैले, त्यो ऋण उहाँहरूले नै लिनुभएको हो कि त उहाँहरूले, अब मैले भने त होइन, उहाँहरूले यो के अरे एडिबीको लोन मिना गरिदिनुहुन्छ भने म 80 रुपियाँमा जाँदैछु।
अघि निमाजीकै प्रश्नमा म अलिकति फेरि क्लियर हुन चाहेको, जस्तो पहिले ऋण चाहिँ यो नगर विकास कोषलाई पहिले पनि तिरिँदै आएको थियो, मेयरमा अथवा बोर्डको अध्यक्षमा हर्क साम्पाङ आइसकेपछि चाहिँ तिर्न नसक्नु कारण के हो, किन तिरेन भन्ने एउटा प्रश्न उहाँले गरेकैमा क्लियर हुन चाहेको मैले।
पहिला होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, उहाँहरूले त ठेकदारकै तिर्नु भएको थिएन, के किस्ता तिर्छौ नहुने कुरा, ठेकदारकै त तिरेको थिएन, अहिले तिर्दैछु पाइपहरूको कति मैले आएर तिरेँ,
अनि जस्तो अर्को एउटा होइन, पहिले तिरेको उहाँहरूको दाबी चाहिँ हामीले त तिरिरहेको थियौँ समयमा भन्ने छ,
त्यस्तो कहाँ हुन्छ नहुने कुरा। पोहोर त हामीले पनि तिरेको हो त, यसपालि नतिरेको हो त, म आएको साल तिरेको हो त नि, होइन?
त्यही त त्यतिखेर तिर्न सक्यो, अहिले चाहिँ गत वर्ष चाहिँ किन सकिएन भन्ने जुन एउटा प्रश्न पनि उठ्छ नि होइन, तिरिराखेको थियो भने
कुन चाहिँ त्यो तिरिराखेको थियो किन तिरिएन भन्ने कुरा, त्यो त सबै कुरासँग जोडिन्छ त भन्दैछु त मैले, सबै कुरासँग जोडिन्छ है, यो सबै कुरासँग जोडिन्छ। मैले आएर पनि तिरेकै हो त, सबै कुरासँग जोडिन्छ भन्दैछु त,
सबै कुरा भनेको चाहिँ के होला मेरो साथी?
सबै कुरा हो होइन। त्यो चाहिँ नि खर्च यो त्यो भन्ने कुरा सबैसँग जोडिन्छ चिज त्यो हो।
अनि मेयर साहब, यो जुन लगाइएको बोर्डमा लगाएको ताला अनि त्यसपछि होइन त्यहाँ काउन्टरमा लगाएको ताला अब दलहरू।
त्यो त खुल्छ, किन खुल्दैन, खुलिहाल्छ आज बेलुकासम्म मैले देखेँ।
हजुर। हजुर।
मेयर साहब यो अलिकति डिटेल चाहिँ जस्तो 1 इन्ची हाफ इन्ची होइन, अनि त्यहाँबाट 1.5 इन्ची 2.5 इन्चीको यो चाहिँ फाल्टो फाल्टै उहाँहरूले चाहिँ त्यो लिस्ट निकाल्नु भएको छ, अनि त्यसको अत्याधिक वृद्धि भएको भनेर निकालेको छ। तर यता
ओ 1.5 इन्चेको मैले हिजो पनि भनेको थिएँ होइन, मेरो लाइभमा पनि भनेको थिएँ। हामीले यस्तो छ, हामी सबैकोमा तपाईँको चाहिँ नि के अरे आधी इन्चको पाइप हुन्छ, आधी इन्चको मात्रै हुन्छ हाम्रोमा होइन। 27,600 कति धारा हाम्रो आधी इन्चको छ। त्यो 1 इन्चे 2 इन्चे भने चाहिँ स्विमिङ पुलहरू यस्तो यस्तोहरूले लाने हो कि, अनि उनीहरूले त तपाईँको तिर्नै पर्छ नि।
होइन त्यो भयो, तर विगतको भन्दा यसपालि चाहिँ अत्याधिक बढी भयो भन्ने कुरो आइरहेको छ।
के थियो जोड्ने त तपाईँ ढिलो आउनुभयो, मैले अघि उत्तर दिइसकेँ त।
त्यो जोड्ने भन्दा
त्यो सबै कुरा के सामान र श्रमिकको खर्च हो, त्यो सामान र श्रमिकको खर्च हो क्या। जस्तै धारा जोड्दाखेरि मैले भने त होइन, धारा जोड्दाखेरि तपाईँको पिच फुटाउनेदेखि लिएर धारासम्म आउने र त्यसलाई फेरि पुनः रिफिल गर्ने, पिसिसी गर्ने, पिच गर्नेसम्म पर्छ क्या। अनि त्यो दायित्व सबै जोड्नु परेन हामीले होइन। अनि यो चिज छ क्या। अनि उहाँहरूले चाहिँ नि अब हामीले तिर्दै आयौँ भन्नुभयो होइन, जुन अघि भन्दै हुनुहुन्थ्यो नि, उहाँहरूले चाहिँ तपाईँको लेखामा आएर हेर्दा हुन्छ होइन, तिरेको थियो कि थिएन भन्ने।
त्यही सन्दर्भमा
र उहाँहरूले त लिनुपर्ने पनि थियो, फेरि कति लिएर यो के अरे बोर्डलाई लिएर कति लिनुपर्ने भन्ने किस्ता, त्यो आउनुपर्ने किस्ता पनि थियो, त्यहीबाट उहाँहरूले एडजस्ट गर्नु होला सायद, त्यो पनि चिज।
यसै सवालमा नि मेयर साहब, त्यो जति जोडान सेवा शुल्क मात्र लिएर अनि त्यस पछाडि सम्पूर्ण त्यहाँ कोर्ने अथवा जेलादारीदेखि लिएर हरेक कुरो चाहिँ उनीहरूले त्यो सम्बन्धित उपभोक्तालाई नै दिँदा कस्तो हुन्छ?
यस्तो हुनुपर्छ। मैले तपाईँहरूलाई समग्रमा भन्दाखेरि खानेपानी व्यवस्थापन बोर्ड नाफामा हुनुपर्छ होइन, घाटामा जानु हुँदैन। घाटामा त छैन अहिले पनि, तर चालु खर्च मात्रै मेन्टेन भइरहेको छ क्या, चालु खर्च मात्रै मेन्टेन भइरहेको छ।
त्यसो गरिदियो भने चाहिँ यो अहिलेको आन्दोलन नथुन होला कि भन्ने कुरो, अहिलेको त्यो गरिदियो भने चाहिँ के अरे
आउँछ जान्छ, आउँछ जान्छ, आउँछ जान्छ। हजुर होइन, यो यस्तो छ, उहाँहरूले के अरे आन्दोलन गरिराख्नु भएको छ, ठिक छ। अब दलहरू हो, दलीय उयोबाटले चलिरहेको छ देश अहिलेसम्म, त्यसलाई मैले अन्यथा पनि मान्दिनँ। 10वटा दल हुनुहुन्छ, निकै थुप्रै मान्छेहरू हुनुहुन्छ त्यहाँ। मैले उहाँहरूलाई भन्न चाहेको कुरा चाहिँ के छ भने त्यो एडिबीको लोन चाहिँ उहाँहरूले मिना गर्नुहुन्छ भने म 130 पनि लिँदिनँ, 80मा झार्छु होइन। 130 त पुरानो थियो, त्यो उहाँहरूले निर्धारण गर्दाखेरि पनि पब्लिकको हाम्रो सहमति थियो र म प्रश्न गर्न चाहन्छु, जतिखेर म चाहिँ अभियन्ता थिएँ त्यतिखेर हाम्रो सहमति लिएर गरे हो त? हाम्रो सहमति त लिएन होइन। अनि दलले गर्दा चाहिँ जे पनि हुने होइन, अनि एउटा स्वतन्त्र मेयर आएर गर्दाखेरि चाहिँ नहुने भन्ने कुरा छ र होइन। सरकारी पदमा उहाँहरू हो कि म हो? उहाँहरूले आज चाहिँ तपाईँको सरकारी अफिस बन्द गरिराख्नु भएको छ होइन। यसको मूल्याङ्कन कसरी गर्ने? अन्ततोगत्वा तपाईँको घाटा कसलाई छ? पब्लिकलाई छ नि त होइन। अब थुप्रै कामहरू यहाँनिर रोकिएको छ होइन, भोलि कसैकोमा पानी नजाला है, के होला? अब के अरे बन्द गरिराख्नु भएको छ उहाँहरूले, खोल्यो भने हुँदैन, हामी जलाउँछौँ तोडफोड गर्छौँ भनेको छ होइन। त्यहाँ पनि जाला, त्यहाँ पनि जाला स्थिति त। उहाँहरूले सिकेर आउनु भएकै त्यही छ होइन, चिज त्यही छ। अनि त्यहाँ जाँदा त फेरि पब्लिकै प्रोपर्टी चाहिँ नाश हुने होला। आज पब्लिकले बिल तिर्नु नपाउँदाखेरि फाइन जुन हुन्छ त्यो फाइन भोलि कसले तिर्दिने होइन? राजस्वलाई छुट गर्ने अधिकार प्रधानमन्त्रीसँग पनि हुन्न क्या खासमा चाहिँ। तर हाम्रो देशमा चाहिँ व्यक्तिले चलाउँछ, सिस्टमले चलाउँदैन होइन। अब जस्तै यो मिटरले खोइ रिड गर्दैछ त्यहाँ होइन, त्यहाँ अब त्यो मिटरले रिड गरेको 1500 रिड आयो भने त्यसलाई तपाईँको पावर लगाएर 700मा झार्न सक्नुहुन्छ र? त्यो चाहिँ करप्सन हो, त्यो चाहिँ करप्सन हो,
उहाँहरूले त आह्वान गरिसक्नु भएको छ नि त, के अरे नतिर्नु, त्यसलाई पछि चाहिँ हामी दलीय
हुँदैन त्यो,
हिजो मेयर
संयन्त्र गरेर चाहिँ
हुँदैन त्यो।
साहबले
दलीय संयन्त्रले चलाएको हो र खानेपानी व्यवस्थापन बोर्ड
मिलाउँछौँ भनेको छ होइन।
पनि त्यसै भन्नुभएको थियो आन्दोलन गर्दा भन्छन् उनीहरू दलहरू।
भनेको त थियो नि त, घट्यो त भन्ने कुरा त हो नि त, भन्ने कुरा त हो, घट्यो घटेन
त्यतिखेर त्यसो मान्छे उचाल्न मात्रै गरेको भन्ने फेरि प्रश्न आउला सर फेरि।
होइन। यस्तो छ, मान्छे उचाल्ने होइन, त्यो त राजनीतिक फन्डा हो नि, त्यति त बुझ्नु पऱ्यो नि पब्लिकले होइन। नेताले त यस्तो गर्छु उस्तो गर्छु भन्छ नि होइन, अनि त्यो नेताले गरिदिन्छ त भोलि सिङ्गापुर बनाउँछु भने होइन, यिनीहरूले बनायो है। अब 24 खर्ब सुन्नु, यहाँ 24 खर्ब दिन्छ होइन, कुन दिन श्रीलङ्काको होइन बङ्गलादेशको, त्यहाँ पनि त्यही हो नि त होइन।
तपाईँले हिजो भनेको त्यो कुरो चाहिँ
यो कोटा भने एकछिन कोटा भने पनि जे भने पनि पैसा नभएरै हो नि त त्यहाँ होइन।
त्यही त मैले त्यसै गरी सर
सङ्कट त पैसा नभएरै हो। आर्थिक समस्याले नै तपाईँको विभिन्न खालको विभेद पनि सिर्जना गरेको हुन्छ क्या, कुरा बुझ्नु भएन? विभेद सिर्जना गरेको हुन्छ, सबै कुरा चाहिँ आर्थिकसँग जोडिन्छ। अनि आर्थिक क्राइसिस हुने गरी हामी चल्नु मिल्छ त? म त ब्यालेन्स होस् भन्छु, खानेपानी व्यवस्थापन बोर्डको ब्यालेन्स होस् होइन, 50 करोड 60 करोड ब्यालेन्स होस् न।
म ठिकै
अनि चल्दाखेरि पनि होइन मान्छेले चाहिँ नि पत्याउने होस् है। अब जे पनि तपाईँको चाहिँ चालु खर्चमा मात्रै झिनो तरिकाले जे हेऱ्यो, नगरपालिका हेऱ्यो झिनो तरिकाले चलिरहेको, बोर्ड हेऱ्यो झिनो तरिकाले चलिरहेको, प्राधिकरण हेऱ्यो झिनो तरिकाले चलिरहेको होइन, प्रदेश सरकार त्यस्तै है, काम गरा गरा ठेकदारलाई पैसा दिने छैन होइन, अनि अर्को सालमा दायित्व सार्दै यसरी चलिरहेको नि देश त।
तर सर फेरि बोर्डलाई नाफामा लाने भनिरहँदाखेरि यता फेरि जनतालाई चाहिँ महँगीको भार बोकाउनु पनि त भएन होला नि।
महँगीको भार त 20 रुपियाँ हो नि त, 20 रुपियाँ महँगो भयो त। 20 रुपियाँलाई तपाईँले के अरे प्रयोग गर्दा 20 रुपियाँमा मैले तपाईँलाई भानुचोक पठाएँ भने टेम्पूवालाले कति दिन्छ तपाईँलाई?
महँगो महँगो छ।
प्रश्न गरेँ हो, टेम्पूवालाले तपाईँलाई 20 रुपियाँमा भानुचोक पुऱ्याउँछ, सफारीले पुऱ्याउँछ? त्यसैले त पुऱ्याउँदैन।
40
पुग्नलाई त तपाईँलाई चाहिँ 20 रुपियाँ लाग्छ, त्यहाँनिर नारायण चोकमै झर्नुपर्ने स्थिति आउँछ भने होइन। अनि 20 रुपियाँ चाहिँ त्यसरी महँगो भयो त महिनाको 20 रुपियाँ? प्रश्न गर्न चाहन्छु म, कहाँनिर चाहिँ मूल्यवृद्धि भयो भनेको क्या मैले, कहाँ मूल्यवृद्धि भयो तपाईँ? ल तपाईँलाई नै मैले प्रश्न गरेँ, कहाँ मूल्यवृद्धि भयो भन्नुहोस् ल।
130बाट 50 पुग्यो।
130बाट 50, त्यो 20 रुपियाँ हो क्या मूल्यवृद्धि चाहिँ।
20 रुपियाँ चाहिँ महसुल वृद्धि भएकै हो होइन?
त्यो महसुलको कुरा हो होइन त्यो।
हो,
यसैमा फेरि मैले प्रश्न गर्दाखेरि सर, अब हिजो निःशुल्क पनि खुवाउँछु पानी भन्नुभएको
निःशुल्कै खुवाएको भन्दा हुन्छ यो त होइन? त्यो 130 रुपियाँ सुन्नु न, 100 कर्म सुन्नु न, अहिले मैले निःशुल्कै पानी खुवाएको छु भन्दा पनि हुन्छ, किनभने कर्मचारीले तलब दिनु परेन।
व्यक्तिले आज हिजोको भनाइ र आजको गराइ मिलेन भन्ने कुरो
कर्मचारीले श्रमदान गर्छ भने नि आजैदेखि लिन्न ल म शुल्क, अनि दोकानले मलाई तपाईँको त्यतिकै दिनु पर्यो सामान होइन? सामान र श्रम दुईटा हुन त श्रमसँगै जोडिन्छ सामान पनि, कसैले कसैको श्रम, सामान र श्रम निःशुल्क हुन्छ भने अहिले घोषणा गर्छु 1 रुपियाँ पनि लिन्न म, सबैले श्रमदान गर्ने हो। मैले त त्यही भएर कल्चरै यस्तो बनाउनु खोज्दैछु। यो देशको परिकल्पना मैले त्यसरी गरिरहेको छु क्या। अनिवार्य श्रम सेवा सुविधा निःशुल्क, अनिवार्य श्रम गर्छ नि त त्यो इन्जिनियरहरू, त्यो उनीहरूले करारमा राखेको ज्यालादानका सबैले, अफिसमा बस्ने सबैले पैसा लिँदैन भने नि श्रम गर्ने हो भने अहिले म यहीँबाट आजदेखि फ्री, सबै फ्री।
सर, त्यो
म त संसारै यस्तो होस् भन्न चाहन्छु। त्यही भएर बाटोमा सुन्नु, त्यही भएर बाटोमा मैले खोर्सानी रोपेको, हिँड्दा हिँड्दै खोर्सानी टेकेर खाने, नो कस्ट, पैसा छैन होइन?
यही सन्दर्भमै सर, सर यही
मैले भन्छु नि अलिकति हाइपोथेसिसमा जाउँ होइन, हुन त अर्को खालको कुरा आयो। हामी मान्छेले पैसाको आविष्कार गरेर दुःख पायौँ क्या। कमिलालाई कहिले पैसा बोकेर सपिङ गर्नु जानु गएको देखाएको छौँ हामीले? चरालाई है, अरू जीव जन्तुले पैसा बोकेर सपिङ गर्नु गएको, ब्याङ्क ब्यालेन्स गरेको छ त छैन। आखिर उसको पनि जीवन हो होइन, उसको पनि जीवन हो, हाम्रो पनि जीवन हो।
हामी मान्छे पनि
हामी मान्छे होइन, मान्छेले गल्ती कहाँ गर्यौँ भन्दाखेरि पैसाको आविष्कार गरेर। आज मान्छेले भ्रष्टाचार किन गरिरहेछ हो किन भन्नु न, यो पैसा नभइदिए हुन्थ्यो भन्छ। अनि त्यो पैसाको अस्तित्व नाश गर्ने पनि मेरो अभियान हो खासमा चाहिँ भन्ने हो भने।
सरले
तर धेरै वर्ष लाग्ला होइन, हाइपोथेसिसमै मात्रै त्यतिकै पनि जाला जानु छ। श्रम अनिवार्य गर्ने फ्रीमा होइन, यहाँदेखि भानुचोक गयो टेम्पो पैसा नदिई गयो चल्नु, लुगा पसल गयो एउटा सर्ट ल्याउनु त भनेर सर्ट पैसा नदिई चल्नु, कति राम्रो हुन्छ होला होइन है।
अघि त्यो एउटा
उसलाई पनि दोकान के अरे श्रम चाहिँ तर उसले पनि गरिराख्ने है।
त्यो राम्रो
यो कुरा चाहिँ तपाईँको छैन, एकदम तपाईँको एकदमै माथिल्लो स्तरको समाजवादी सोच हो है। त्यसको लागि चाहिँ सबै कन्ट्रोल सरकारले लिनुपर्छ क्या, सबै कन्ट्रोल सरकारले लिनुपर्छ है।
त्यो सरले अघि एउटा कुरा भनिरहँदा मेरो मनमा फेरि प्रश्न उब्जिहाल्यो क्या सर। जस्तो
ल अब सकौँ होला,
के अरे त्यो ज्याला कर्मचारी यताउता जुन होइन अब वृद्धि हो भन्नु पनि गत वर्षसम्म जुन मूल्य थियो त्यो मूल्य गत वर्षसम्म गर्दाखेरि पुगिरहेको थियो, त्यही गर्दाखेरि जस्तो 130 भनौँ न, अन्यको कुरा नगरौँ 130को भनेर।
अब पुग्दैन नि त, अब
अब फ्याट्टै यो वर्ष नै चाहिँ बढाउनु पर्ने बाध्यता के भयो? गत वर्षसम्म पुगि नै रहेको थियो त्यति कुराले भने, त्यति महसुलले, त्यो 130ले नै
पुग् कुन चाहिँ होइन, महँगी बढ्यो नि त, सबै कुरा महँगी बढ्यो होइन, सबै कुराको महँगी बढ्यो नि, ऋण तिर्नुपर्ने भयो, अब कोशीको तपाईँको पानी ल्याउनु पर्ने छ होइन, त्यता हेर्नु परेन। हाम्रो चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय दायित्व हुँदैन नगर प्रमुखको, हुन त म त अन्तर्राष्ट्रिय जगतसँग त लिङ्क त गर्दिनँ, परराष्ट्र मन्त्रालय त होइन, तर विदेशबाट लिएको ऋणहरू हामीले तिर्नु पर्दैन होइन।
हुन्छ। यसको जान्छ, यसको जान्छ।
अनि अलिकति भरसिलो गर्नु परेन हाम्रो होइन, हाम्रो योजनाहरू के के छन् ती कुराहरूलाई भरसिलो तरिकाले होइन सपोर्ट गर्नु पऱ्यो।
कुरो चाहिँ फेरि ऋणैमा पुग्छ आइफोन कट हुन्छ।
अनि हामीले कस्तो भने म तपाईँहरूलाई के अरे तपाईँको ढाँट्ने कुरा छैन, खानेपानी व्यवस्थापन बोर्डले ब्यालेन्स राख्न सक्नुपर्छ अब, किनभने we are planning something big. कुरा बुझ्नु भएन होइन?
त्यो चाहिँ एकदम व्यापार जस्तो भयो सर, त्यो चाहिँ फेरि बिजनेस।
फेरि तपाईँ फेरि कुरै बुझ्नुहुन्न के होइन? अब हामीले कोशीको पानी ल्याउँदैछौँ भनिसकेपछि होइन, हो कि भन्नु न। अब मैले नै एउटा कुनै काम, मेरो पारिवारिक काम नै के गर्दैछु भन्दा ल एउटा कुरा गरौँ, घरमा एउटा बिहे, ल एउटा बिहे व्रत गर्नुपर्ने स्थिति छ भने ब्यालेन्स गर्नु थाल्नु पऱ्यो परेन? अनि कोशीको प्रोजेक्ट ल्याउने भनेर ब्यालेन्स गर्नु थाल्नु पर्दैन, चाँजो बाँझो हुनु परेन हाम्रो होइन? अनि उठ्नु चाहिँ उठ्छ गइहाल्छ भन्ने किसिमले बस्यो भने त भोलि होइन। अब म तपाईँहरूलाई फेरि एउटा सङ्केत गरौँ, कोशीको पानी आएपछि झन् त्यसपछि अझै मूल्य वृद्धि हुन्छ
म त्यही जोड्न खोज्दै थिएँ क्या सर, यो
हो। त्यसपछि सुन्नु न, त्यसपछि फेरि मूल्य वृद्धि हुन्छ,
1 अर्ब 84 करोडको खर्चकै यत्रो चाहिँ अब भनौँ न अब अहिले ताण्डव जस्तो भइरहेछ।
त्यसपछि फेरि मूल्य वृद्धि हुन्छ।
5 अर्बको झन् सर ऋण लिँदाखेरि के हो के होला क्या, अब मूल्य कहाँ पुग्ला?
त्यसमा यस्तो छ, पहिला उहाँहरूले त्यो गर्नुभयो 5 अर्बमा, यसपालि 1 अर्ब मात्रै हो नगरपालिकाको लागि। मैले जहाँसम्म सङ्केत पाएको छु, अस्ति एउटा पत्र पनि आएको 20% पार्टिसिपेसन। तर त्यतिखेर हाम्रो 2 अर्ब कति त लियो, कति के के गर्ने, बाटो बनाउने के के भने होइन है। 1 अर्ब 74 करोड त यही तपाईँको तल पानी दुलो बनाउनुमा लाग्यो र यसपालि 1 अर्ब पैसामा चाहिँ त्यति आउँछ। त्यो चाहिँ किफायती हो होइन। पहिला चाहिँ धेरै लिएर थोरै काम गर्यो, यसपालि थोरै लिएर धेरै काम हुन्छ। र मैले तपाईँहरूलाई फेरि भनौँ होइन, ढाँट्ने कुरा केही पनि छैन। कोसीको पानी जब यहाँ आउँछ त्यस पछाडि फेरि मूल्य वृद्धि हुन्छ,
फेरि बढ्छ, फेरि
बढिहाल्छ नि। त्यतिखेर म मेयर होला या अरू को होला, तपाईँको के छ भने यस्तो छ त, फेसिलिटी मात्रै खोजेर भयो त होइन। हिजो मैले ट्याक्ट्याक्कै होइन, बाई the way यो चाहिँ अरूले गिफ्ट दिएको हो होइन, यो 3टा मोबाइल भएको आइफोन छ, यस्तो मेरो के अरे ऊ पनि होइन भने चाहिँ होइन। अब जस्तै मैले ख्याट्याट्टे नोकिया चलाउँदाखेरि होइन, अब मैले फेसिलिटी त्यही अनुसारको पाएको थिएँ, दाम त्यही खालको थियो। अनि आज चाहिँ मैले आइफोन चलाउनु खोज्ने होइन, अनि 1500 रुपियाँ तिर्छु आइफोन दिएँ भनेर कसैले देला त